अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु क्रान्तिकारीको दोस्रो नगर सम्मेलन सम्पन्न भएको छ। आइतबारका दिन अमर शहीद बहुमुखी क्याम्पस राजापुरमा भएको कार्यक्रमको प्रमुख अतिथि राजापुर नगरपालिकाका प्रमुख दिपेश थारू, विशिष्ट अतिथिमा मनकला कुमारी चौधरी, वडा नम्बर 3, 4, 5, 6, 8, 10 का वडा अध्यक्षहरू, माओवादी केन्द्रका नगर अध्यक्ष चिन्तामणि आचार्य, अनेरास्ववियुका बर्दिया इन्चार्ज रेशम अधिकारी लगायतका गण्यमान्यको उपस्थिति थियो। कार्यक्रममा उपस्थित वक्ताहरूले विगतमा विद्यार्थी आन्दोलनबाट प्राप्त उपलब्धिहरूको बारेमा चर्चा गरेका थिए।
स्वाभाविक रूपमा हामी देखिराखेका छौँ, हाम्रो देशमा धेरै लामो पछि समय पश्चात यो देशमा गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता लगायत आज देशमा तीन तहको सरकारको स्थापना भएको छ। आज हामीले देखिराखेका छौँ, यो तीन तहको सरकार निर्माण भइरहँदा कतिपय विषयहरू नमिलेका हुन सक्छन्, तर पनि आज कतिपय शासक मानसिकता भएका मान्छेहरूले यो व्यवस्थाप्रतिको नकारात्मक धारणाहरू व्यक्त गर्दै पनि छन्। त्यस्ता मान्छेहरूलाई हामीले एउटा सचेत नागरिक, आजका हामी क्याम्पसका या विद्यार्थी हौँ या प्लस टूका विद्यार्थीहरूले एउटा सचेत हामी नागरिक हौँ। तसर्थ यस देशमा भइरहेका सकारात्मक र नकारात्मक चिजहरूलाई बुझ्न जरुरी छ। हामी सकारात्मक चिज र नकारात्मक चिजलाई बुझ्न सकेनौँ भने हामी त्यो गन्तव्यमा पुग्न सक्दैनौँ। तसर्थ तपाईँ सम्पूर्ण अखिल क्रान्तिकारीको यो भेलामा आउने सचेत विद्यार्थीहरूले त्यो बुझ्नु भएकै छ र बुझ्नुपर्छ। आज साँच्चै नै भन्ने हो भने यो देशमा गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता आज यो देशमा प्राप्त गर्नका निमित्त हामीले सुन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। 70,000 मानिसहरूको बलिदानीबाट आज यो देशमा यो प्राप्त भएको छ। यसो हेरिरहँदा माओवादी पार्टीका लिडर पुष्पकमल दाहाल प्रचण्डलाई आरोप लगाइने गरिन्छ।
माओवादी केन्द्रको लक्ष्य उद्देश्य के छ भन्ने कुरा धेरै कुराहरू तपाईहरूलाई थाहा भइसकेको छ। यद्यपि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उद्देश्य हिजोका दिनहरूमा धेरै कुराहरू सामाजिक अन्याय अत्याचार, सामाजिक रूपमा पछाडि परेको वर्ग समुदायहरूलाई राज्यद्वारा नै उत्थान गर्नुपर्छ। राज्यद्वारा नै हरेक पछाडि परेको विद्यार्थी, महिला, दलित समुदायहरू सबैलाई हक अधिकारको लागि आवाज उठाउनको लागि सशक्त आन्दोलन सहित उहाँहरूको जनचेतना जगाउने काम माओवादी पार्टीले गर्यो र त्यो सँगै केही अधिकारहरू सुनिश्चित कानुनमै सुनिश्चित गर्नको लागि माओवादी पार्टीले लडे। त्यही कारणले आज हामी यो दिन यो स्वतन्त्रता महसुस गरेका छौँ। यद्यपि हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादीले सोचेको एजेन्डाहरू धेरै कुराहरूमा कार्यान्वयन गर्न हामी कानुनमा लेखेका कुराहरू कार्यान्वयन गर्नमा अप्ठ्यारो भइराखेको छ। धेरै कुराहरू कानुनमा लेख्न बाँकी नै छ। विद्यार्थीकै हक अधिकारको विषयमा पनि धेरै कुराहरू कानुनमा लेख्न अझ बाँकी छ, कार्यान्वयन गर्न पनि अझ बाँकी नै छ। त्यसैले अबको विद्यार्थी आन्दोलन धेरै हक अधिकारको लागि सुनिश्चित कानुनमा लेखिसकेको हक अधिकारलाई कार्यान्वयन गराउनको लागि र केही अधिकारहरू हामीले प्राप्त गरेका छैनौँ, कानुनमा पनि लेखिएको छैन, त्यो कुराहरू पनि लेखाउनको लागि पनि हाम्रो विद्यार्थी आन्दोलन जारी छ। विगतमा तपाईँहरूसँग म केही कुरा सेयर गर्न चाहन्छु। राजापुर नगरपालिकामा हामी पनि विद्यार्थी कमिटी, एरिया कमिटी, इलाका कमिटी हुँदै जिल्ला।
परिवर्तनको निम्ति, गुणात्मक परिवर्तनको निम्ति नेतृत्व गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हामीले हरेक कुराहरू गरिराख्दा सचेत ढङ्गले सचेत तरिकाले र राम्रोसँग पहल लिएर समाजलाई परिवर्तन गर्ने जो विद्यार्थीहरूको समूह छ, यो विद्यार्थीको समूहले पक्कै पनि यो अखिल क्रान्तिकारीको एउटा कमिटी निर्माण गरेर राजापुर नगरपालिकालाई गतिशील बनाउने र यहाँभित्र भएका शिक्षामा रहेका विकृति र विसङ्गतिलाई सिद्ध्याउँदै शिक्षालाई प्रगतिशील ढङ्गले अगाडि बढाउनेमा यहाँहरूको सचेत पहल रहनेछ र त्यसको निम्ति यहाँले सचेत पहल गरेर अगाडि बढ्नुहुनेछ। अवश्य पनि हामीले विगतको इतिहास र आन्दोलन हेर्ने हो भने विगतमा शिक्षामा भएका निजीकरण, उदारीकरण र व्यापारीकरणलाई अन्त्य गर्दै शिक्षालाई सर्वसुलभ, निशुल्क र शिक्षालाई चाहिँ गुणस्तरयुक्त बनाउने र शिक्षालाई वस्तुगत ढङ्गले अगाडि बढाउने नेतृत्व गर्ने भनेको अखिल क्रान्तिकारी हो। अहिले विभिन्न खालका विद्यार्थीहरूका सङ्गठनहरू छन्, तर पनि ती सबै विद्यार्थी सङ्गठनहरूलाई नेतृत्व गरेर परिवर्तनको निम्ति कमान्ड गरेर अगाडि बढ्ने भनेको अखिल क्रान्तिकारी नै हो। चाहे त्यो केन्द्रमा भन्नुहोस्, चाहे त्यो प्रदेशमा भन्नुहोस्, चाहे नगरमा भन्नुहोस्, सचेत ढङ्गले सचेत तरिकाले जनताको पक्षमा रहेर परिवर्तनलाई हाँक्ने भनेको विद्यार्थी नै हो, त्यो अखिल क्रान्तिकारी नै हो।
आज भएको सो सम्मेलनले आउँदो 3 वर्षका लागि आकाश गुप्ताको नेतृत्वमा 49 सदस्यीय नगर स्तरीय कमिटी गठन गरेको छ। राजेश राजवंशीको सभापतित्वमा भएको कार्यक्रमको सञ्चालन सञ्जय थारूले गरेका थिए।